देखिन त भएछ नि। आयो, कहाँ राख्ने हो? ल।
त्यो दुध भात खान पाएको त रमाएको हेर्नु न। अघि त्यस्तो मिठो गाभो र चनाको तरकारी पकाएर दिँदा भने ठुस्स गरेर यस्तो छ ल साथीहरू। ओ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ? आज पनि म तपाईँहरूमाझ फेरि उपस्थित भएँ ल साथीहरू। अनि मैले फेरि आज मेरो बुढाले चाहिँ यहाँ दाना मोल्दै हुनुहुन्छ के, अनि के अरे म चाहिँ फेरि देखाउँदैछु के, घरिघरि देखाइरहेको छु मैले चाहिँ है, किनभने कामै यही हुन्छ नि त। अनि सबैजना साथीहरूले चाहिँ मेरो टिकटक लाइभमा आएर भन्नुहुन्छ कि बाख्रालाई के खुलाउनुहुन्छ, के गरेर कसरी खुलाउनुहुन्छ भनेर। हामीले चाहिँ यसरी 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 खुलाउँछौँ साथीहरू, यसरी यसरी के यसरी मोलेर है। घाँसमा चाहिँ आज चाहिँ घाँस मात्रै, बर्खा मासमा चाहिँ हामीले चाहिँ घाँसमा यहाँ ढुटो चोकरहरू
दाना
दाना राखेर मोलेर अनि दिन्छौँ अहिले बर्खा मासमा चाहिँ घाँस। अनि घाँस कम भयो भने चाहिँ के अरे भुसा पनि मिसाउँछौँ है। खास भुसा चाहिँ हामीले चाहिँ के को लागि अरे बुढा, हिउँदको लागि होइन,
यस यस यस।
हिउँदको लागि हो। यसरी चाहिँ दाना मोलेर हामीले चाहिँ बाख्रालाई खुलाउँछौँ ल साथीहरू। सबैजनाले भन्नुहुन्छ बाख्रालाई नि खुलाउनुहोस् भनेर, तर यी खुलाउँछौँ ल हामीले यसरी, नखुलाएको होइन है। हाम्रो बाख्राहरू चाहिँ जाँदै त्यस्तो हो साथीहरू। भैँसी पनि छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ ल, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। भैँसी पनि छ, भैँसी पनि दुब्लै छ है साथीहरू, खाना नदिने चाहिँ होइन।
यो भनेको पऱ्यो भने जस्तो देखिनु लाग्यो।
त्यहाँ उसो गरिदिनु नि त, पानी बन्द गरिदिनु न है त साथीहरू। यस्तो छ हाम्रो काम। कस्तो रे, के रे, कहाँ के रे?
खुरुखुरु हुन्छ दाना उठाएर भने उता
अलिकति ठुलो स्वर गर्नुपर्छ कि साथीहरू है, यसरी ल खै दिनु नि त, लैजान्छु,
आफै उचालेर लैजाउन सक्दैनौ, बुढालाई ट्याउ ट्याउ गर्न सक्छ, त्यति उचाल्न सक्दैनौ।
गाह्रो पनि छ। ट्याउ ट्याउ चाहिँ कहिले गरेर है, नचाहिने कुरा चाहिँ पनि नबोल्नु क्या।
भर्खरै गरेको के हो?
यस्तो ट्याउ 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 गर्छ आफैले, गाह्रो छ।
यो चाहिँ तलको बच्चाहरू र
यो चाहिँ तलको बच्चाहरू र माथिको बोकाहरूलाई, बोकालाई, बच्चाहरूलाई, तलको बच्चाहरू र माथिको बच्चाहरूलाई ल साथीहरू।
यो चाहिँ केलाई हो फेरि लगाउनुहोस्,
अनि यो चाहिँ भैँसीलाई ल साथीहरू, भैँसीलाई चाहिँ दाना पनि हाल्नुपर्छ, किनभने घाँस मात्रै खाइदिएन के। यस्तो छ हाम्रो भैँसी है, पुग्दाखेरि चाहिँ दिन्छ तैपनि खाइदिन्न नि त घाँस मात्रै त फेरि यिनीहरूले, त्यो बानी परेर होला नि होइन, विशेष होला जस्तो लाग्छ है म त।
पुग्दैन नि।
यिनीहरू त यस्तो भुस्साहरू खाने। तपाईँहरूले हाम्रो भुस्सा त देखिसक्नु भएको छ है, मैले तपाईँहरूलाई पहिला अस्ति पनि देखाइदिएको हो हाम्रो भुस्साहरू चाहिँ यहाँ छ भनेर। यति घटे चाहिँ पहिला अस्ति अस्ति त डम्मै थियो नि त, अहिले चाहिँ यस्तो यस्तो छ है साथीहरू, यति छ है साथीहरू, गर्दैछ बिस्तारै। यत्रो ठुलो ओरास आउँछ यहाँ त, डेन्जरै ठुलो छ क्या त्यो ओरास त, यत्रो ठुलो मोटो न मोटो छ। भैँसीलाई बनाउँदै
मभन्दा पनि ठुलो छ, मभन्दा पनि ठुलो छ।
यस जे होस् बुढाको एक्सर्साइज चाहिँ खत्रै हुन्छ, दह्रो हुन्छ। अनि मलाई चाहिँ यहाँ दाना बोकेर लैजाऊ भनेछ उतापट्टि, उचाल्न गाह्रो हुन्छ कि, एउटा हातले मोबाइल समात्नै पऱ्यो फेरि, गाह्रो छ। हाम्रो काम यस्तो छ।
दाना उचाल्दा त्यो उताको त्यो ढुटोहरू फाल्यो है, टुप्पोहरू फाल्यो है।
हँ फाल्दैन म त फाल्दैन, काम मात्रै आराको आरै गर्छन् भने। यस्तो छ।
आज चाहिँ चटपट बनाउँदैछु साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यहाँ रेडी भइसकेछ यतिको। अनि एकछिन है यहाँ बन्दैछ
कता हो कता रे, आँखा देख्दैन क्या?
चटपट भनेको आज सबै आँखा देखेको छैन। यो चाहिँ जिराको धुलो हो, घरमै बनाएको है।
आँखा
अनि टक्क लाएर नुन
भोकले आँखा देखेन कि क्या हो?
दिन्न, म समातिदिन्छु।
अन्त ल समात्नुहोस्, समात्ने मान्छे पाएको ल। अब बोल्नुहोस् पनि आफै।
मैले
अनि बदम बदम
ल धेरै दिनपछि आज खाजामा चटपट हाम्रो लागि।
कतिको खुसी लागेको छ त चटपट खाजा।
अब बेला बेला यसो धेरै पछि पाउँदा चाहिँ अब खुसी नै भइन्छ। हाल्दैन।
उस नभएर मैले चाहिँ के अरे लप्सीको धुलो हाल्दैछु कि, पिरो चुक छैन नि त। अब भुजा प्योर भुजा छैन, यही मिक्स हो, यही हाल्दैछु।
ल
कति बनाउने हो अझै हालौँ?
एक बाटै खाने हो नि।
प्योर पूजा
खाना र आरे होला, आरे पार है।
है। अरे
यो चाहिँ मैले घरमै बनाएको थियो उस के, अलिअलि गिलो बनाऊँ कि भनेर के, कलरहरू चाहिँ केही नि राखेको छैन गिलो बनाउनुको लागि।
अरे त्यो त त
केबाट के हो, के के हालेको त्यसमा?
प्युरी यहाँ त टमाटर र उस मात्रै हो, टमाटर पकाएको अनि अलिकति खुर्सानी राखेको छ, त्यही हो। कलर चाहिँ हालेको छैन कि, बजारतिर त कलर हाल्छ नि त, कलर स्वास्थ्यको लागि हानिकारक हो, त्यही भएर मैले चाहिँ हालेको छैन, त्यही भएर गोलभेडाको मात्रै हो बनाएको।
मलाई नि मन पर्दैन कलर। It's duty.
यस्तो छ। अब
क्यामेराम्यान पाएछ।
हो,
यस धेरै पछि के कहाँ गयो के चलाउने भाँडा किन फेरि मेरो पछि पछि
हिँडेको नि पाऊँ अनि
हातले मोले त गड्याम गड्याम हुन्थ्यो होला यो गिलो है।
हातले मोल्नु के
आमामा मुखबाट पानी आइसक्यो साथीहरू, यहाँ नजिकबाट देखाइदियो त लक्ष्मी यहाँ। ओहो
भुजा कम भयो क्या,
भुजा कम भयो अनि तिमीहरूलाई पुग्छ पुग्दैन भन्ने भयो, पुग्ने गरेर भन्नु पऱ्यो, पुग्ने गरेर गर्नु पऱ्यो कि।
त्यस्तै त्यस्तै लाग्छ
ओहो हो हो नि त अझै बिरे नुन भयो त, बिरे नुन कुटे त थियो के अरे है।
बिरेनुन त छ नि त
सुन म
ऊ त्यहाँ त्यो हो त्यो।
गरेर ल्याएको। खास यो मसलाहरू त अब मिठोको लागि हो, स्वास्थ्यको लागि त हानिकारकै छ, त्यही पनि हामीले फेरि धेरै खाँदैन नि त होइन, कहिले कसो मात्रै हो, तर केही नहोला।
धेरै।
ओहो हो हो
यति त पचाउला ज्यान।
अझै हालौँ भुजा, थोरै हुन्छ जस्तो लाग्छ
ओके, भुजाले थोरै जस्तो देखिन्छ त।
हो। बदाम त यहाँ नै छ, ल पाइन्छ त यता यति
यति अलि हेरे जाऊँ, खान सकिन्न होला।
गिलो चटपट। आज चाहिँ खासै गिलो चाहिँ भएन है, मैले चाहिँ प्युरी थोरै भयो,
साथीहरूले खालान् नि, साथीहरूले खान्छ होला नि धेरै।
प्युरी थोरै भएछ कि। थालहरू त निकाल्दै गरे हुन्थ्यो कि अरे एकजना आएर।
एकजना आउरे,
एकजना प्याक भइसक्यो तिर।
नुन चाखौँ,
एउटा क्यामेरा समातेको छ,
बदाम हो कि फेरि।
थाल थाल निकालिदिने रे।
म भात नखाएर यो खानुपर्छ क्या।
थाल निकाल।
खाने बाबा
दाँतमा अड्किन्छ।
दाँतमा अड्किन्छ ल, थोरै त खाइदिउँ।
दाइले पनि खानुहुन्छ कि?
दाइले हिजो बेलुका एक बाटा खाइसक्यो, हिजो बेलुका
हिजो नि खाएको है तिर।
तर यस्तो आलुहरू बनाएको थिएन, त्यत्तिकै साँधेको। ल ल आऊ अगाडि जाऊ।
जा एकछिन एकछिन
आमा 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 क्यामेराम्यान पाएको आज मैले साथीहरू।
देखिन त भएछ नि। आयो, कहाँ राख्ने हो? ल
मान्छे राम्रो, चटपटी राम्रो। आहा,
सबैले हात लगेको छ त्यसो भए।
सपनामा देखेको थिएँ अरे आज चटपट खाएको।
मैले देखेको बहिनीले चटपट बनाएको सपनामा।
ल
प्रतिक्रिया ल्याउनु, कस्तो छ आज चटपट खाने दिनमा।
धेरै दिनपछि चटपट पाउँदा कस्तो लाग्छ त तपाईँलाई?
राम्रो लाग्छ, राम्रो लाग्छ।
अनि आन्टी फर्स्टचोटि के हो?
राम्रो लाग्छ। फर्स्टचोटि हो।
ए रोहित कस्तो लाग्यो भन नि त अनि।
हो नि दिदी त फर्स्टचोटि हो कि है।
मलाई एकदम ठिक लागिरहेछ।
मिठो।
ल।
किन नआउनु त?
सानो त्यसो भन्ने
यस्तो खासै धेरै धेरै नै खाँदैन नि त, कहिले कसो मात्रै हो।
धेरै हुन्छ के हो?
त्यही हो।
नपुग्लै नपुग्ला लास्ट लास्टलाई अहिले सुरु सुरुमा धेरै हालेर।
नपुगे फेरि
आमामा, के हो, भातै खाने हो क्या हो?
कति खानुहुन्छ भन्ने फेरि?
भातै हो।
आन्टीले कति खानुहुन्छ?
ठिकै होला।
आमामामा,
भातै खानुहुन्छ?
म भात खान्छु बाबु, खाऊ तिमीहरू।
दाइले हिजो एक बाटा हानिदिएको क्या
आमा, त्यहाँ परेको पचाउनु भयो।
त्यहाँ, मलाई त खानै नदिएर पछि पछि त झन्।
त्यो त एक बाटो एक बाटो हाने, आधी बाटो त आफूले हाने।
ल खाएर कस्तो छ त्यो नि त, मिठो छ कि छैन भाउजूले बनाएको चटपट?
मिठो छ, मिठो भयो।
कतिको मिठो भयो? पिरो लाग्दैन होला तपाईँहरूलाई त, पिरो खानेहरूलाई त।
ठिकै भयो।
हँ, तब
यसले निकाल्न पिरो
खुर्सानी छैन आज त, हरियो खुर्सानी।
मैले खोज्नु गएन, अब खोज्नु जानु पर्ला नि।
ए यता खोज्न गएन अरे, खाइसकेर अन्त खोटिन्छ नि।
खानु त।
म भात खाने हो, टक्क लाएर चटपटमा इन्जोय गर्दैछ आज।
सबले हिँडेर
सबले हिजो कहिले कुरा गरेको रे?
मैले त आज
आज कुरा गरेको, के भनेर कुरा गरेको थियो?
भाउजू चटपट बनाइदिनु
उसिनेको
त्यो बनाउनु
उसिनेको खाने,
तर करुणाले नि अस्तिबाटै
उसिनेको।
खै करुणा
ओइ
करुणालाई मिस गर, करुणालाई भनिदेऊ न केही दिइदेऊ न।
भयो आमा, भयो
करुणा आऊ चटपट खाने भयो।
हामी त खानु
भयो भयो।
तिमी छुट्टियौ भन न।
तिमीहरू खाने दाजुभाइ।
नखाने।
मदन त किन आएको त? आएर गइसकेछ त, म त काममै आएको होला भने त।
कहाँ होइन, शनिबार र आइतबार छुट्टी हुन्छ, छुट्टी छुट्टीमा आउने भनेको।
आइतबार होइन आज के, आज अनि आयो आयो दाइले काम गरेर जाउँ त भनेको, जाने रे।
बस्नुहुन्छ खै त स्कुटीले होला कि तल दाइहरूको स्कुटीले के होला।
चटपटो त खसी पनि पर्यो।
खसी परेछ? ए खतरा खसी परेछ, ल केही नि हुन्न, औषधि हो। ल गाइस गएँ, अब भात खान्छु हामी नि।
खसीको मासु पर्दैन।
खसीको मासु, खसीको मासु चटपट। गाबादी गाबादी अब छोबादी मैले यहाँ थोरै निकालेर राखेको थिएँ, कस्तो हुन्छ? मिठो।
कहीँ चल्न चाहिँ
स्वाद स्वाद।
कहीँ चल्नु मै।
ल साथीहरू खाना खान लगाएको हामी पनि अब केही बोल्दिनँ। आज चाहिँ हाम्रो तरकारी देखाइदिनु न बुढा है।
केही छैन,
गाभो स्पेसल केही नै छैन, गाभो है। यता न्युरोको अचार रहेछ है, गोलभेडाको अचार।
तिमीलाई त दिने
मलाई त नदिने रे, मैले
तरकारी नबनाउनु।
चाहिँ आज गाभा र गोलभेडाको छोप मात्रै बनाएको। न्युरोको अचार नि कहाँबाट पाएन, न्युरोको अचार र करेला थोरै रहेछ त्यहाँ। अनि हाम्रो चाहिँ यहाँ छ सोलर ड्रायर चाहिँ अहिले। गाभोको तरकारी यस्तो मिठो हुन्छ झन् नि, लतक्क गरेर यस्तो गरेर घाम घाम। अनि यहाँ मोही छ अझै, त्यो तरकारीसँग खानलाई मोही छ, कति धेरै हालेछ चटनी पनि। यस्तो गरेर खाने हो, चना र गाभोको तरकारी खाने हो है। खायो ल साथीहरू। धेरै पछि ढेँडोसँग बेसरी खान्छ है गाभो त अझै है।
मजा।
यसमा आलु सालुको तरकारी भइदिएको भए अझै सुनमा सुगन्ध मिल्थ्यो साथीहरू। क्या
बुढीले अल्छी गरेपछि।
टाइम फर्सीको मुन्टो केलाएर राखेको थियो, पकाइदिएन छ।
अनि अरू
पकाउँछ कि भन्ने ठुलो आशा थियो, बाहिर घिरौँला थियो।
यति धेरै पकाउनु त मलाई टाइम लाग्छ नि, टाइम वेस्ट हुँदैन मेरो।
मैले भएको भए दुई तिन थरी पकाउँथेँ।
रिसाएर हेर्नु न, गाभा र गोलभेडाको चटनी मात्रै पकाएको, बुढो रिसाएर आइरहन्छ त्यहाँ। आफू त अझै न्युरो र करेला खान पाउँदैन अझै।
चाबेको मुखलाई दिजिए त्यो पनि अस्तिको बासी।
यति भए पनि कस्तरी भने अस्तिको बासी रे, अस्तिको भने खाना त पाउनु भयो नि त। साथीहरू जतिसुकै मिठो तरकारी जे जस्तो भए पनि लास्टमा दुध भात यसरी खानै पर्छ।
जति
त्यतिकै पेट लगाएको र दुधसँग भात खान पाएको त रमाएको हेर्नु न, अघि त हाँस्दै नहाँसेको।
भन्देऊ न मेरो बानी।
त्यही त नि, जति जेसँग खाए पनि मासु होस् जेसुकै होस् दुधसँग चाहिँ थोरै भात खानै पर्ने हुन्छ। त्यही भएर म पनि बानी भयो कि मैले चाहिँ यति भने खानुपर्छ फेरि मैले नि, अनि बानी भइसकेछ। यसो दामी देखेछ है भ्यू है, हुन्छ। आहा, मजा यसरी भात खाइरहेछौँ हामी।
10 वर्ष भयो तिमीले ल्याएको।
बाबा हाम्रो बिहाको सुकुटी यहीँ सुकाएको थियो होइन र? हाम्रो बिहामा राँगाको फिलाको सुकुटी यहीँ सुकाएको
हाम्रो बिहा गरेको 10 वर्ष भयो ट्याक्कै। अब यो सालमा
थियो। अनि त्यही वर्ष ल्याएको हो यो, त्योभन्दा अगाडि होला 11 वर्ष हुन्छ होला।
अलि अगाडि ल्याएको।
यो मङ्सिरमा अब 10 वर्ष पुरा हुन्छ ट्याक्क, 10 वर्ष भइसक्यो।
पार्टी गर्ने हो त,
पार्टी गर्ने पैसा बरु मलाई दिनु, त्यही हो कि पार्टी गर्ने पैसा मलाई दिनु,
केक काट्ने हो भनेको मैले।
काट्दैन त्यो केक किन्ने पैसा मलाई दिनु न। साथीहरू यो दुध भात खान पाएको त रमाएको हेर्नु न। अघि त्यस्तो मिठो गाभो र चनाको तरकारी पकाएर दिँदा भने ठुस्स गरेर तरकारी नपकाएछ अरे। अनि गाभोको तरकारी पकाउन अनि गोलभेडाको अचार बनाउन अनि अबे छ्या छि छि गरेर अनि मान्छेलाई कति टाइम लाग्छ नि त है। अनि फेरि झन् आज चटपट बनाउने भनेर त्यतातिर नि धेरै उस भयो। अनि म पनि बानी भयो दुधसँग खाने। अनि गाभो चाहिँ मलाई चाहिँ बेसरी मिठो लाग्छ। मलाई चाहिँ गाभोको तरकारी भयो भने केही पनि चाहिँदैन। उनीहरूलाई त फेरि मिठो चाहिन्छ क्या तरकारी पनि, 2-3 थरी चाहियो अरे। मुन मुन गर्छ जहिले पनि तरकारी बनाएन भने त। अनि मैले चाहिँ त्यहाँ बनाउनु त बनाएर राख्नुपर्छ नि त फाल्नेले तरकारीहरू, अनि घिरौलाहरू छ पुऱ्याउनु पऱ्यो नि त। अहिले हुँदाखेरि धेरै धेरै थोक खाएर नि भएन नि त है साथीहरू, धेरै थोक खाएर नि भएन।
चप
अनि मैले चाहिँ त्यही भएर आज चाहिँ गाभो छ अनि गोलभेडाको छोप बनाउँछु हुन्छ भनेर नबनाएको रिसाएर। त्यो हो कि साथीहरू, भान्सामा बस्ने मान्छेलाई कति गाह्रो हुन्छ क्या, जे पकाइदिनु नहुने, नपकाइदिनु नहुने, पकाइदिनु नहुने। आफूलाई मन पर्दैन गाभा, तर खाना त खानुभयो।
मनपर्छ नि मलाई, मनपर्छ।
मनपर्छ अरे अनि तरकारी पकाएन भन्ने त, अनि तरकारी त्यत्रो पनि
अनि गाभो त दाल भयो नि त, न त तरकारी। गाभो भनेको दाल हो,
गाभा भनेको के अरे?
गाभो भनेको दाल हो के, तरकारी होइन।
अनि
गाभो त दालको रूपमा खाने हो, तरकारीको रूपमा त अर्को छुट्टै हुनु पऱ्यो नि।
के
चटनी ठिकै छ ल, गोलभेडाको छोप ठिकै छ, त्यसमा ट्याक्क
पेट ठुलो भयो कि त्यही पनि गाभाको तरकारीसँग खाएर।
ठिकै छ यतिको पेट।
अझै मात्र हो के फेरि मैले त्यो गाभाको उस बनाएको
सर्लक्क सर्लक्क मेरो यस्तो भइसक्यो त्यो पेट है। बेलुका पनि खान थालेँ आजभोलि। फेरि बेलुका मैले च्याप्पै खान छोडेको थिएँ, रक्सी पनि च्याप्पै छोडेको थिएँ,
छोडेको थिएँ।
छोडेको छु। कहिले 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 काहीँ खान्छु, महिनामा एकचोटि चाहिँ खान्छु फेरि साथी हो। त्यसरी फेरि एकदम वाइल्ड खाने होइन। आजभोलि चाहिँ जस्ट वान ग्लास एक महिनामा।
ल मेरो ससुरालीको ससुरालीहरू बुझिराख्नुहोस्, मैले रक्सी खान छोडेँ, अब मलाई ससुराली आउँदाखेरि कर नगर्नुहोस् भन्नु त, यहाँबाट सन्देश दिनु त पत्याउँदै पत्याउँदैन मैले भनेको।
ल मेरो ससुरालमा भने मामा माइजू फुपू छ्यामा काका काकीहरू दाजुभाइ दिदीबहिनीहरू, मैले अहिले रक्सी खान धेरै छोडिसकेँ, लगभग छोडिसकेँ है।
छिटो भाइ दिदीहरू
दसैँ तिहारमा चाहिँ खान्छु, अलि मिठो मिठो पारेर राखिदिनु होला। धन्यवाद।
खाँदैन भनेर सन्देश दिनु भनेको त यस्तै हो। ल गाइजहरू क्या उठेको छैन?
खाँदैछौँ अब एकछिन चिया छ गिलासमा।
ओ यता छ हिरोहरू दुइटा है साथीहरू, सिङ्गल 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 कोही छ भने भन्नुहोस् है।
मिङ्गल हो।
थाहा छ मलाई नि, त्यही पनि यहाँ त सिङ्गल भनिदिएको नि त।
यता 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 यता।
सिङ्गल रे यता सिङ्गल, यता पनि सिङ्गल रे ल साथीहरू।
सिङ्गल
ल कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट। मजा आयो आज? सकाएछ यार, सक्क अन्त हो। हो यता त मिङ्गल रे, नहेर्नुहोस् है यता। थाहा छ मलाई पनि, तै पनि भनिदिएको, तै पनि हो भने नि हुन्थ्यो के अरे।
पर पर कुनाको चाहिँ सिङ्गल हो।
तिमी नि होइन
म नदिनु।
लास्टमा होइन रे साथीहरू। ल तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो?
हो हो।
एकदम राम्रो।
ल आउले भनेर बसेछ।
हामीले भन्ने होइन नि
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। ए होइन कसो केही त बोलिदिनु न मेरो तर्फबाट।
भाउजू भने अहिले भन्दाखेरि
ल भाउजूको भिडियो सब्सक्राइब गरिदिनु भन न गाइज। के हो?
सपोर्ट गरिदिनु होला।
अँ
उठेर पनि आउने।
लाइक फलो कमेन्ट
अँ
जारी छ।
अँ ल तिमीबाट नि बढाउनु पर्छ है एकजना भने नि।
बढ्छ भाउजू मैले भनेपछि त। भाइरल भयो।
अब चटपट भ्याएपछि चिया खान्छ साथीहरू गाइजहरू। यी अरूहरूले चटपट खाएर अब
पानी खान्छ।
म त पानी आइए।
पानीहरू खान्छ। यी हाम्रो गाइजहरू चाहिँ
नास्तामा चटपट
मैले चाहिँ
पिरो पिरो
लागेछ।
चिया खाँदिनँ।
चटपट खाएर तातो तातो चिया खान्छ साथीहरू। ल आजको भिडियो पनि हामी यति नै होला। आजलाई फेरि अर्को एपिसोडमा भेटौँ है गाइजहरू। ल ल बाई। ल
Bye bye. Bye bye.
वाह राजु छेकेर बाई बाई गरेछ। ल है त साथीहरू, बाई बाई।